हाम्रो भरोसा विजयी जीवित येशू ख्रीष्टमा छ। आमेन। हो, अद्भुत थियो। हामी याकूब 1 अध्यायको 3 पदलाई हेर्नेछौँ। यो जानेर कि याकूब 1 अध्यायको 3 पद, यहाँ चाहिँ एउटा शब्द छ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। यहाँ दुईवटा शब्द, विश्वास र धीरज। तर आज हामी धीरजमा चाहिँ केन्द्रित हुनेछौँ। ओके, जब हामी बाइबलीय शिक्षाको विषयमा सोध्छौँ भने दुईवटा पाटोहरू हामीले जान्न जरुरी छ, दुईवटा क्षेत्रहरू। यो एउटै क्षेत्र हो र एउटा घरभित्र दुईटा कोठा भए जस्तै एउटा चाहिँ हाम्रो पदीय सत्यता, जुन विषयमा हामीले बारम्बार प्रचार गरिरहेका छौँ। पदीय सत्यता भनेको विश्वास गर्न बित्तिकै मेरो जीवनमा 95वटा कुराहरू हुन्छ। म उहाँको सन्तान कहलिन्छु, म स्वर्गीय स्थानहरूमा बसालिन्छु। गएको हप्ता पास्टर बुवाले उहाँमा येशू ख्रीष्टमा भन्ने कुराहरू प्रचार गर्नुभएको थियो। अनि त्यो चाहिँ एउटा पदीय सत्यता हो। विश्वास गर्न बित्तिकै हाम्रो परिचय ख्रीष्टमा हामी को हौँ र त्यो कहिले पनि परिवर्तन हुँदैन। हामी धर्मी ठहरिएका छौँ, हामी पवित्र पारिएका छौँ, हामी सिद्ध पारिएका छौँ, त्यसपछि हामी धर्मी ठहराएका छौँ, हामी उहाँको सन्तान कहलाएका छौँ, धर्मपुत्र ठहराएका छौँ, हामीले अनुग्रह पाएका छौँ, कृपा पाएका छौँ, दया पाएका छौँ, परमेश्वरका सन्तान भएको छौँ, उहाँका छोराछोरी भएका छौँ, पुजारी भएका छौँ, राजा भएका छौँ। हामी येशू ख्रीष्टमा छौँ, येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ, पवित्र आत्माको छाप हामीमा मारिएको छ। यी चाहिँ पदीय सत्यता हुन् र त्यो कहिले पनि परिवर्तन हुँदैन। चाहे हामी जसरी यो संसारमा जिउँ, यदि हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, नयाँ जन्म पाएका छौँ भने त्यो हाम्रो पदीय सत्यता हो, त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनि सँगै फेरि व्यवहारिक पक्ष छ। त्यो चाहिँ एउटा पदीय पक्ष भयो भने हाम्रो जीवनको अर्को चाहिँ व्यवहारिक पक्ष छ। जस्तो कि पावल अत्यन्तै सुन्दर तरिकाले पावलले आफ्ना पत्रहरू लेख्छन्, जस्तो कि एफिसीको पुस्तक जुन बारम्बार सिकाइएका छौँ, 1, 2, 3 अध्यायमा हामी ख्रीष्टमा को हौँ, हाम्रो पदीय सत्यता के हो, ख्रीष्टले हामीलाई के बनाउनु भएको छ, हाम्रो परिचय के हो। अनि त्यसपछि 4, 5, 6 मा चाहिँ अब हामी को हौँ भने अब हामी कसरी हिँड्नुपर्छ, यदि हामी राजाका छोराछोरी हौँ भने अब राजाका छोराछोरी चाहिँ कसरी हिँड्नुपर्छ, यदि हामी परमेश्वरका सन्तान हौँ भने चाहिँ परमेश्वरका सन्तान भएर हामी यो पृथ्वीमा रहन्जेलसम्म कसरी हिँड्नुपर्छ, कसरी जिउनुपर्छ। एउटा पदीय पक्ष छ भने एउटा व्यवहारिक पक्ष छ, अनि हरेक पदीय सत्यताको चाहिँ व्यवहारिक पक्ष छ। अनि हरेक पदीय सत्यताले हामीलाई केही न केही कुराहरू व्यवहारमा सिकाउँछ। अनि यो धीरज भन्ने कुरा पनि अलिकति हाम्रो व्यवहारिक पक्षसँग बढी यसले जोड दिन्छ। याद गरौँ, एउटा विश्वासीले आफ्नो जीवनमा सिक्न सक्ने सबभन्दा ठुलो पाठ भनेकै धीरजको पाठ हो। परमेश्वरले विश्वासीहरूलाई एउटा ठुलो पाठ सिकाउन चाहनुहुन्छ, त्यो चाहिँ धीरजको पाठ हो। परमेश्वरले एउटा कुरा चाहिँ विशेष रूपमा तपाईँ र मलाई यस पृथ्वीमा रहन्जेलसँग सिकाउन चाहनुहुन्छ, त्यो चाहिँ धीरजको पाठ हो। त्यसलाई हामी व्याख्या गर्नेछौँ। धीरज, धैर्यता, सहनशीलता भनेको के हो, यसलाई हामी व्याख्या गर्नेछौँ। तर याद गरौँ, सबभन्दा ठुलो पाठ परमेश्वरले हामीलाई व्यवहारिक रूपमा सिकाउने भनेको चाहिँ धीरज हो, धैर्यता हो। अनि हामीले सिक्न सक्ने पनि हाम्रो जीवनमा हामीले सबभन्दा ठुलो पाठ हामी सिक्न चाहन्छौँ भने त्यो चाहिँ धीरज होइन, धैर्यताको पाठ हो। अनि यही कुरा चाहिँ याकुबले जोड दिएको हामी पाउँछौँ क्या। अब 5 अध्यायको 7 पदमा पनि हामी जान्छौँ। याकुब 5 अध्यायको 7 पदमा, त्यसकारण भाइहरू, यो चाहिँ हामीलाई विश्वासीहरूलाई प्रभुको आगमनसँग धीरज गर, होइन, फेरि यहाँ उनले जोड दिँदैछन्। अनि त्यसपछि किसानको होइन सबभन्दा धेरै धैर्य धारण गर्ने चाहिँ किसान हो। यसमा हामी व्याख्या गर्न सक्छौँ, तर धीरजलाई भन्ने शब्दलाई म जोड दिन्छु। हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ, जबसम्म यसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म यसका निम्ति खुबै धीरज धर्दछ। यो एकै दिनमा चाहिँ उब्जनी हुँदैन। सबभन्दा राम्रो पाठ धीरजको चाहिँ किसानलाई थाहा छ कि यो चाहिँ महिनौ कुर्नुपर्छ, कतिपय अवस्थामा वर्षौँ कुर्नुपर्छ। 8 पद, तिमीहरूले पनि धीरज गर, आफ्ना हृदयहरू स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। हे भाइहरू हो, एउटाले अर्कोको विरोधमा गनगन नगर, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ। हे मेरा भाइहरू हो, यो व्यवहारिक पक्षहरू हुन्। हे मेरा भाइहरू हो, प्रभुको नाउँमा बोल्ने भविष्यवक्ताहरूलाई कष्ट भोगाई र धीरजको नमुना सम्झ। हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झन्छौँ। तिमीहरूले अय्यूबको धीरजको विषयमा सुनेका छौ। वाह, अय्यूब अद्भुत छन्, हैन? अनि प्रभुबाटको परिणाम अथवा नतिजा देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। तर सबै कुराहरूभन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाओ, न त स्वर्गको नाउँमा, न पृथ्वीको नाउँमा, न त अरू कुनै कसम, तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्, न त तिमीहरू दण्डमा पर्दछौ। ओके, अब यो सब व्यवहारिक पक्षहरू, यो अत्यन्तै सुन्दर कुराहरू छ, हैन? यसमा हामी धेरै व्याख्या गर्न सक्छौँ। तर धीरज, अनि कहिलेकाहीँ चाहिँ ग्रिक भाषाको नयाँ करारमा चाहिँ दुईवटा शब्दहरू चलाएको हामी पाउन सक्छौँ। अब ग्रिक शब्दमा हामी जाँदैनौँ, कारण यो प्रचार हो, सन्देश हो। अनि तर जे होस्, यसको अर्थ चाहिँ यो हुन्छ कि सहनशीलता अथवा सहनु, अनि एउटा विश्वासीको सहन सक्ने आचरणलाई चाहिँ धीरज अथवा धैर्यता भनेर हामी भन्दछौँ, सहनशीलता भन्दछौँ। विशेष गरेर अरूहरूसँगको सम्बन्धमा धीरज धर्नु। अनि याद गर्नु, सधैँ सम्बन्धहरू एकै नासको हुँदैन। अनि विशेष गरेर श्रीमान श्रीमतीलाई राम्रोसँग थाहा छ कि सधैँ सम्बन्ध चाहिँ एकै नासको हुँदैन, त्यहाँ चाहिँ उतार चढाव हुन्छ। त्यसरी नै हाम्रो जीवनका हरेक सम्बन्धहरूमा चाहिँ उतार चढाव हुन्छ, सधैँ एक नासको हुँदैन। तर एउटा कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ कि हाम्रो सम्बन्धहरूमा हामीले धीरज धरेको, धीरज धारणा गरेको चाहिँ उहाँले चाहनुहुन्छ। अनि यो अत्यन्तै सुन्दर कुरा, अत्यन्तै कठिन र विपत्तिको सामना गर्दा पनि परमेश्वरलाई पर्खनु, हैन, धीरज भनेको चाहिँ त्यो। अप्ठ्यारो परिस्थिति छ, कठिन परिस्थिति छ, वरिपरि विपत्ति छ र तर त्यो समयमा पनि परमेश्वरलाई पर्खिनु, अनि विशेष गरेर जब सम्बन्धहरूमा उतार चढाव हुन्छ त्यतिखेर पनि परमेश्वरलाई पर्खिनु, त्यसलाई चाहिँ हामी धीरज भन्दछौँ। अर्को अर्थमा चाहिँ रहिराख्नु अथवा निरन्तर भइराख्नु। अनि अर्को सुन्दर परिभाषा यो हुन्छ कि अनुग्रहद्वारा परमेश्वर र उहाँको वचनद्वारा व्याप्त भएर सक्रिय रूपमा परमेश्वरलाई पर्खनु, त्यो पनि कठिन र विपत्तिको समयमा। अत्यन्तै कठिन र विपत्तिको समयमा पनि परमेश्वरको वचन र अनुग्रहद्वारा भरिएर व्याप्त भएर व्यस्त भएर चाहिँ परमेश्वरलाई पर्खनु, त्यो चाहिँ धीरज धर्नु हो। याद गरौँ, यो धीरज भन्ने शब्द यस्तो छ कि म परमेश्वरलाई मेरो कठिन अवस्थामा, मेरो अप्ठ्यारो अवस्थामा म परमेश्वरको हस्तक्षेपलाई पर्खिरहेको छु, सँगै फेरि मैले केही गरिरहेको छु, म निष्क्रिय भइरहेको छैन, म अल्छी भइरहेको छैन, म सुतिरहेको छैन। एउटा धीरज धर्ने व्यक्तिले चाहिँ, धीरज गर्ने व्यक्तिले चाहिँ उसले परिस्थितिमा, सम्बन्धहरूमा उतार चढाव आउँदा परमेश्वरको हस्तक्षेपलाई पर्खिरहेको हुन्छ, तर सँगै फेरि ऊ सक्रिय भइराख्दछ। अनि ऊ प्रार्थनामा सक्रिय भइराख्दछ, ऊ स्थानीय मण्डलीको सङ्गतिमा सक्रिय भइराख्दछ, ऊ बाइबल पढ्ने कुरामादेखि लिएर उसको आत्मिक जीवनमा चाहिँ ऊ सक्रिय भइराख्दछ। धीरज धर्ने, पर्खने भन्नुको मतलब यो होइन कि अब म परमेश्वरलाई पर्खिरहेको छु भनेर म आनन्दले होइन केही पनि नगरिकन, त्यो होइन, त्यो धीरज होइन। धीरज भनेको चाहिँ यो हो कि मैले परमेश्वरको हस्तक्षेपलाई पर्खिरहेको छु, सँगै फेरि म मेरो आत्मिक जीवनमा चाहिँ, म मेरो आत्मिक क्रियाकलापमा चाहिँ सक्रिय छु, प्रार्थनामा सक्रिय छु, स्थानीय मण्डलीको जीवनमा सक्रिय छु, त्यसपछि मेरो आत्मिक जीवनमा म सक्रिय छु, मेरो पारिवारिक जीवनमा म सक्रिय छु, सँगै फेरि म परमेश्वरलाई पर्खिरहेको छु। त्यही भएर एउटा विश्वासीले आफ्नो जीवनमा हैन सिक्न सक्ने सबभन्दा ठुलो पाठ भनेकै धीरजको पाठ भएको हामी देख्न सक्छौँ। अब अर्को कुरा, जब हामी हिब्रूको पुस्तकलाई पढ्छौँ भने हिब्रूको पुस्तक भन्न बित्तिकै हामीलाई विश्वासको विषयमा हैन याद हुन्छ। अवश्य पनि त्यो सुन्दर कुरा हो र अवश्य पनि अत्यन्तै राम्रोसँग विश्वासको विषयमा हिब्रूको पुस्तकले बताउँदछ। अनि विश्वासका नायकहरूको विषयमा, हैन हिरोहरूको विषयमा, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको विषयमा चाहिँ हिब्रूको पुस्तकमा बताएको हामी देख्न सक्छौँ, विशेष गरी हिब्रू 11 अध्याय। तर याद गर्नु, जब 11 अध्यायमा विश्वासको विषयमा चर्चा गरिन्छ भने सँगै धीरजको विषयमा पनि चर्चा गरिन्छ। अब त्यो चाहिँ हामी कहाँ पाउन सक्छौँ? हिब्रू 10:36 देखि 38 सम्म हेरौँ त यहाँ छु। 11 अध्यायमा चाहिँ विश्वासका नायकहरूको विषयमा बताउनुभन्दा पहिला चाहिँ यहाँ छु धीरजको विषयमा कि कसरी चाहिँ जब हामी एउटा सिक्कालाई हेर्छौँ भने एउटा सिक्काको दुईवटा पाटा हुन्छ। जब हामी एउटा नोटलाई, पैसालाई भनौँ न, हाम्रो रुपियाँ पैसालाई हेर्छौँ भने त्यसको पनि दुईटा भाग हुन्छ। कसैले चाहिँ एकतिर मात्र छापेको पैसा लिएर दियो भने हामी त्यसलाई स्वीकार गर्छौँ, पछाडि त सादा छ होइन, अगाडि चाहिँ ठिक छ, पछाडि चाहिँ सादा छ भने जस्तै यो विश्वास र धीरज पनि होइन यो सँगसँगै जाँदछ, यो सँगसँगै जाँदछ। हो, अलिकति चहकिलो रूपमा चाहिँ विश्वास देखिन्छ अनि हामी त्यसलाई जोड दिन्छौँ, तर सँगै अर्कोपट्टि हेर्दाखेरि त्यहाँ चाहिँ विश्वास छ, एउटा सिक्कामा चाहिँ दुईवटा पाटा छन्। यो विश्वास र धीरज चाहिँ अनि सँगसँगै गएको हामी देख्न सक्छौँ। अनि त्यसपछि हिब्रू 10:36 होइन, 11 अध्यायमा विश्वासको विषयमा कुरा गर्नुभन्दा अगाडि, किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। विश्वास र धीरज, धीरज। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, येशू ख्रीष्ट विश्वासयोग्य हुनुहुन्छ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न, उहाँले आफ्नो बाचा, आफ्नो प्रतिज्ञाहरू पुरा गरेरै छाड्नुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ सर्वज्ञानी, सर्वव्यापी परमेश्वरको पक्षबाट, येशू ख्रीष्टको पक्षबाट सबै कुराहरू सुनिश्चित छ। र हामीले धीरज धरे पनि विश्वास भनौँ न जे भए तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ पुरा गरेरै छाड्नुहुन्छ र उहाँलाई कसैले पनि रोक्न सक्दैन। आफ्नो योजना, आफ्नो उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरको पक्षबाट चाहिँ सबै कुराहरू सुनिश्चित छ, हामी सुनिश्चित भएको उहाँले चाहनुहुन्छ। तर सँगै फेरि यो दैनिक जीवनमा यो पृथ्वीमा रहन्जेलसम्म यो चाहिँ धीरजको पाठ। परमेश्वरले भन्नुहुन्छ, म मेरो प्रतिज्ञा पुरा गरेरै छाड्छु, तर जबसम्म यो पृथ्वीमा तिमी रहन्छौ तिमीले म माथि विश्वास गरेको म चाहन्छु र तिमीले धीरज धरेको म चाहन्छु, पर्खेको म चाहन्छु। अनि यहाँ छेउ 37 पद, किनभने थोरै समयपछि उहाँ जो आउनुहुनेछ, ढिलो गर्नुहुने छैन। अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। भनेपछि यसो धीरजको सुन्दर पाठ हामी देख्न सक्छौँ। त्यसपछि विश्वासको विषयमा कुरा हुन्छ, अनि त्यसपछि विश्वासका नायकहरूको विषयमा कुरा हुन्छ। त्यसपछि 12 अध्यायको 1 पदमा हामी जाउँ। यसकारण 12:1, यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पापलाई जसले हामीलाई सजिलै जेल्दछ पन्छाउँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दौडौँ। हेर्नुहोस्, यो विश्वासका नायकहरूको विषयमा कुरा गर्नुभन्दा अगाडि र पछाडि चाहिँ धीरजको विषयमा कुरा गरेको छ। र यो विश्वास र धीरज भन्ने कुरा चाहिँ सँगसँगै जाँदछ। यहाँको सबभन्दा धेरै धीरज धारणा गर्ने व्यक्ति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वर मानिस हुनुहुन्छ। येशू ख्रीष्टको जीवनलाई जब हामी अध्ययन गर्छौँ, जुन मत्ती, मर्कूस, लूका, यूहन्ना र नयाँ करार पुरानो करार जताततै लेखिएको छ, जब हामी उहाँको जीवनलाई हेर्छौँ भने सबभन्दा धेरै धैर्य धारण गर्ने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो कि एउटा उदाहरण हामी जहाँबाट पनि लिन सक्छौँ। अनि येशू ख्रीष्टको जीवनमा जुन यो धीरजको पाठ छ, उहाँको जीवनको कुनै पनि घटनाबाट हामी लिन सक्छौँ। तर क्रुस चाहिँ त्यो एउटा सुन्दर ठाउँ हो जुन हामी मत्ती 27:40 देख्न सक्छौँ। येशू ख्रीष्टको धीरज सबभन्दा सिद्ध उदाहरण, धीरजको सबभन्दा सिद्ध उदाहरण येशू ख्रीष्ट हुनुहुन्छ। यदि हामी धीरजको विषयमा सिक्न चाहन्छौँ भने हामीलाई उदाहरणको आवश्यकता पर्दछ र त्यो सिद्ध उदाहरण चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सबभन्दा ठुलो पाठ चाहिँ हामी धीरजको येशू ख्रीष्टबाट चाहिँ सिक्न सक्छौँ। जब हामी उहाँको जीवनलाई हेर्छौँ, जब हामी उहाँको जीवनलाई, अनि परमेश्वर हामीप्रति अत्यन्तै धीरज धारणा गर्नुहुन्छ। हामीप्रति उहाँले लामो समयसम्म पर्खिनुहुन्छ। त्यो विषयमा हामी हेर्नेछौँ। अनि मत्ती 27:40 येशू ख्रीष्ट क्रुसमा हुनुहुन्छ, अनि सम्पूर्ण मानव जातिको पाप लिएर उहाँ क्रुसमा टाँगिनु भएको छ। अनि उहाँ क्रुसमा चाहिँ 6 घन्टा टाँगिनु भएको छ। क्रुसमा हामी अवश्य पनि त्यहाँ छ अद्भुत शान्ति छ, तर सँगसँगै अर्को पक्षमा त्यहाँ चाहिँ पीडा पनि छ। अनि त्यसपछि येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ। अनि त्यसपछि उहाँको वरपर भएका मानिसहरूले के भन्छन् त 40 पदमा, ए, अनि यो चाहिँ येशू ख्रीष्ट क्रुसमा हुनुहुन्छ। अनि क्रुसमा टाँगिँदै गर्दाखेरि त्यहाँ चाहिँ मानिसहरू आइरहेका छन्, अनि विभिन्न खाले मानिसहरू आउँछन्, अनि उनीहरूले आफ्नै कुराहरू राख्छन्। अनि यहाँ चाहिँ 40 पदमा, ए, मन्दिर भत्काएर 3 दिनमा बनाउने, आफैलाई बचा त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइज। वाह, होइन, यसलाई यहीँ राखिरहँ, अझै तलसम्म हामी पढ्छौँ। क्रुसबाट ओर्ली आइज। यदि येशू ख्रीष्टले चाहिँ धीरज नधर्ने हो भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस हुनुहुन्छ, अनि उहाँ मानिस भएको हुनाले उहाँसँग स्वतन्त्र इच्छा छ, उहाँ पपेट होइन, उहाँसँग स्वतन्त्र इच्छा छ। त्यही भएर उहाँले गेत्समनीको बगैँचामा तपाईँकै इच्छा पुरा होस्, तपाईँकै योजना पुरा होस् भनेर उहाँले छनौट गर्नुभयो। यो चाहिँ अत्यन्तै एउटा सुन्दर पाठ हो। अनि यहाँ पनि, ए, तँ यदि साँच्ची नै मसीह हो भने तैँले भनेको थिइस् 3 दिनमा तैँले चाहिँ यो मन्दिरलाई बनाउँछस् भनेर ल ओर्ली आइज। हामी परमेश्वरलाई उचाल्न सक्दैनौँ, होइन?
आन्दोलनमा चाहिँ मानिसहरूलाई उचाल्दियो भने जे पनि गरिदिन सक्छन्, तर परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ हामी उचाल्न सक्दैनौँ, उहाँलाई हामी बहकाउन सक्दैनौँ। कारण उहाँलाई ठ्याक्कै थाहा छ येशू ख्रीष्टले क्रुसमा के गर्दै हुनुहुन्छ भनेर। अनि यहाँ छेउ हामी हेर्छौँ ओर्ली आइज, होइन, यस्तो लाग्छ कि यदि हामी क्रुसमा टाँगिने हो भने र येशू ख्रीष्टसँग जुन सामर्थ्य, त्यो सामर्थ्य हामीसँग हुने हो भने म त देखाइदिन्थेँ, होइन, ल हेर म त मसीह हुँ, होइन, बाहिर आएर एकैचोटि होइन हातको डामहरू निको हुने। तर यहाँ चाहिँ येशू ख्रीष्टलाई ठ्याक्कै थाहा छ अनि उहाँले के गर्दै हुनुहुन्छ। अनि भनौँ उहाँले धीरज धर्नुभयो। अनि यो कठिन अवस्था छ, अनि उहाँको हात पाउमा चाहिँ घाँटीहरू ठोकिएको छ, उहाँको शरीरबाट रगतहरू आइरहेको छ, उहाँलाई हुनसक्छ 39 कोर्रा, यस कोर्रा उहाँलाई लगाइएको थियो, त्यो घाउहरू आलो छ, रगत बगिरहेको छ, पीडादायी घटना छ। अनि त्यो समयमा अनि उहाँले सक्नु पनि हुन्छ, वास्तवमै उहाँ क्रुसबाट निस्किन सक्नुहुन्छ यदि उहाँले चाहने हो भने, तर उहाँले त्यसो गर्नु भएन, कारण तपाईँ हाम्रो पापको निम्ति चाहिँ उहाँले यहाँ चाहिँ धीरज धर्नु भएको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, 41 पदमा त्यसरी नै मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र बुढा प्रधानहरू सँगसँगै उहाँलाई गिल्ला गर्दै यसो भने, यसले अरूलाई बचायो, अलि तल जाउँ, आफैलाई चाहिँ यसले बचाउन सक्दैन, यो इजरायलको राजा हो भने अब क्रुसबाट ओर्ली आओस् र हामी विश्वास गर्नेछौँ। अझ तल जाउँ, होइन, यहाँ छेउ शासकहरूले पनि ओर्ली आइज, ओर्ली आइज। अनि यसले परमेश्वरमाथि भरोसा गर्थ्यो, उसले यसलाई चाहनुहुन्छ भन्ने उहाँले अहिले यसलाई छुटकारा दिउन्, किनभने यसले म परमेश्वरको पुत्र हुँ भनी भन्यो। अनि उहाँसँगै क्रुसमा टाँगिएका डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। भनेपछि यो चाहिँ निरन्तर क्रुसमा चाहिँ ओर्ली आइज, होइन, देखा त मसीह हो भने यस्तो किसिमको चाहिँ कुराहरू। तर जब हामी यो कुरालाई हेर्छौँ भने यो पीडादायक कठिन अवस्थामा पनि येशू ख्रीष्ट चाहिँ धीरज धारण गर्नुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट एउटा सिद्ध उदाहरण हुनुहुन्छ। अनि अहिले याकुबले चाहिँ अयुबको विषयमा बताउँछन्, त्यसपछि हामी अब्राहमको विषयमा कुरा गर्न सक्छौँ। विश्वासका नायकहरूमा हामी उनीहरूको जीवनमा विश्वास देख्न सक्छौँ। अनि त्यति मात्र होइन, उनीहरूको जीवनमा चाहिँ हामी धीरज देख्न सक्छौँ। जस्तो कि अब्राहमको जीवनमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि तिमी जुन ठाउँमा अथवा जुन ठाउँमा, जुन स्थानीय ठाउँमा, तिम्रो आफ्नै ठाउँ, आफ्नो कुललाई छोड र म तिमीलाई जहाँ भन्छु त्यहाँ म तिमीलाई लानेछु र तिमी हिँड। अनि त्यसपछि अब्राहमले नभन्दै परमेश्वरमाथि विश्वास गर्छन्। अनि त्यसपछि उनले आफ्नो ठाउँलाई छोड्छन्, आफ्नो कुटुम्बलाई छोड्छन् र परमेश्वरले जहाँ लान्छु भन्नुहुन्छ, जबकि त्यो ठाउँ कस्तो छ, कहाँ छ उनलाई थाहा थिएन, र पनि उनी हिँडेको, त्यो बोलावटलाई स्वीकार गरेको, परमेश्वरलाई पछ्याएको हामी देख्न सक्छौँ। त्यो अन्धविश्वास होइन, त्यो चाहिँ विश्वास हो। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञामाथि, परमेश्वरमाथि गरिएको चाहिँ विश्वास हो, त्यो अन्धविश्वास होइन। त्यहाँ चाहिँ निश्चयता छ, त्यहाँ चाहिँ सुनिश्चितता छ। अनि उनले अब्राहम चाहिँ परमेश्वरको पछि लागेको हामी देख्न सक्छौँ। अनि अद्भुत विश्वास चाहिँ अब्राहमको जीवनमा हामी देख्न सक्छौँ। त्यही भएर उनलाई विश्वासको पिता भनेर कहलाइएको छ। जब विश्वासको चाहिँ एउटा राम्रो उदाहरण चाहिँ हामी अब्राहमलाई पाउन सक्छौँ। सँगै फेरि परमेश्वरले अब्राहमलाई धीरजको विषयमा पनि सिकाउनुहुन्छ। अनि धीरज अत्यन्तै अद्भुत। याद गर्नुहोस् त, अब्राहमले परमेश्वरलाई कति पर्खे, धेरै कुरामा पर्खे अब्राहमले। त्यो मध्ये एउटा कुरा हामीलाई थाहा छ, परमेश्वरले भन्नुहुन्छ तिमी र साराद्वारै म तिमीलाई प्रतिज्ञाको चाहिँ सन्तान दिनेछु अथवा इसहाक दिनेछु, तिमी र साराबाट नै। अनि कहिलेकाहीँ अब्राहमले अलिकति हतार गर्छन् अनि आफ्नो श्रीमतीको सल्लाह सुनेर हागार कहाँ जान्छन् र इस्माइललाई जन्माउँछन्। कहिलेकाहीँ सायद उनी खुसी भएर मेरो दास एलिएजर नै चाहिँ मेरो अधिकारी हुनेछ अथवा मेरो सम्पत्तिको हकवाला हुनेछ, हामी अवश्य पनि अब्राहम चाहिँ कहिलेकाहीँ उतार चढाव भएको हामी देख्न सक्छौँ। कहिलेकाहीँ उनले निरन्तर परमेश्वरमा विश्वास गर्न चाहिँ चुकेको हामी देख्न सक्छौँ। त्यो हाम्रो जीवन पनि त्यस्तै हो, हामी पनि त्यस्तै छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। तर सँगै फेरि अब्राहमको जीवनमा हामी धीरज देख्न सक्छौँ। पहिलो धीरज, उनी त्यही ठाउँमा फर्केर गएन। अब परमेश्वरले मलाई 99 वर्षको हुँदाखेरि बल्ल उनले प्रतिज्ञाको पुत्रलाई पाए, इसहाकलाई पाए, तर त्योभन्दा अगाडि चाहिँ म फर्केर जान्छु होइन। परमेश्वरले मलाई आफ्नो ठाउँबाट चाहिँ निकाल्नु भयो, तर मेरो सम्पत्तिमाथि, मेरो वंशमाथि हक जमाउने हकवाला चाहिँ दिनु भएन, बरु म आफ्नै ठाउँमा ठिक थिएँ। अनि उनी आफ्नो ठाउँमा फर्केन। परमेश्वरले जहाँ राख्नुभयो, तम्बुहरूमा राख्नुभयो, त्यहीँ चाहिँ उनी रहे। उनी यहाँबाट त्यहाँ तम्बु सार्थे, त्यहाँबाट त्यहाँ तम्बु सार्थे। उनले अद्भुत विश्वास उनको जीवनमा हामी देख्छौँ। जब उनी कहिलेकाहीँ विफल भए, तर सँगै उनले परमेश्वरलाई पर्खेको हामी देख्न सक्छौँ। अनि उनले परमेश्वरलाई चाहिँ पर्खेको हामी देख्न सक्छौँ। 79 वर्षको सन्तान उत्पादन गर्ने त्यो क्षमता नै सिद्धिसकेको अवस्थासम्म पनि उनले परमेश्वरलाई पर्खेको हामी देख्न सक्छौँ। त्यही हामी साराको जीवनमा चाहिँ देख्न सक्छौँ। उनीहरू फर्केनन्, उनीहरूले परमेश्वरलाई पछ्याउन छाडेनन्। अब हामी परमेश्वरलाई पछ्याउन छाड्छौँ। अनि याद गरौँ, हाम्रो व्यवहारिक जीवनमा हामी परमेश्वरमाथि विश्वास गर्छौँ र हामी धीरज धारणा गर्छौँ। तर परमेश्वरलाई जब हामी हेर्छौँ, येशू ख्रीष्टलाई जब हामी हेर्छौँ भने उहाँले पुरा गरेरै छाड्नुहुन्छ। उहाँले जुन जुन प्रतिज्ञा तपाईँ र मेरो निम्ति बाइबलमा दिनुभएको छ त्यो उहाँले पुरा गरेरै छाड्नुहुन्छ। अनि कसैले पनि त्यसलाई छेक्न सक्दैन, कसैले पनि त्यसलाई रोक्न सक्दैन। यो चाहिँ अत्यन्तै अद्भुत छ। अनि अब्राहमको यी घटनाहरू हाम्रै निम्ति लेखिएको। हेर्नुहोस् त, एउटा जब हामी रोमी, मलाई लाग्छ यो चाहिँ अन्तिम खण्ड हो, यसपछि हामी अन्त गर्छौँ। रोमी 15 अध्यायको 4 र 5 पद। ओ, मभन्दा यो अगाडि रहेछ। किनकि जे जे कुराहरू पहिल्यै लेखिए भने चाहिँ अब्राहमको विषयमा, विश्वासको नायकहरूको विषयमा लेखिएको छ। किनकि जे जे कुरा पहिल्यै लेखिए ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखिएका थिए। भनेपछि हामी अब्राहमको जीवनबाट शिक्षा लिन सक्छौँ, बाइबलका पात्रहरूबाट हामी शिक्षा लिन, यतिसम्म कि कतिपय नकारात्मक भनौँ न अलिकति नेगेटिभ प्रकारको व्यक्तिहरू छन्, जस्तो कि सावल, होइन, त्यसपछि लुत, उनीहरूको जीवनबाट पनि हामी पाठ सिक्न सक्छौँ। कारण उनीहरू संसारिक विश्वासी थिए, तर विश्वासी थिए। किनकि जे जे कुरा पहिले लेखिएका थिए ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखिएका थिए। अनि त्यसको उद्देश्य के हो? हामीले धीरज, वाह, हामीले धीरज र पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर धीरज। अनि यो कहाँबाट? पवित्र शास्त्रमा, बाइबलमा, परमेश्वरको वचनमा उहाँले मानिसहरूसँग कसरी व्यवहार गर्नुहुन्छ। वास्तवमै बाइबल भनेको परमेश्वर र मानिसको बिचमा हो। उहाँले स्वर्गदूत बनाउनु भयो, स्वर्गदूत मानिसहरू जस्तो छैन। अनि स्वर्गदूतहरूले एक हिसाबले जसरी हामीले अनुग्रहलाई बुझ्छौँ त्यसरी उनीहरूले अनुग्रहलाई बुझ्न सक्दैनन्। कारण किन? येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उनीहरू सेवक हुन्, परमेश्वरका सेवक हुन्, दासहरू हुन्। वास्तवमा जब हामी स्वर्गमा हुन्छौँ स्वर्गदूतहरूले हाम्रो सेवा गरिरहेको हामी पाउँदछौँ। त्यही भएर बाइबल भनेकै हो, त्यहाँ छेउ शैतान होला, होइन, यी नकारात्मक पाटाहरू होला, तर बाइबल भनेकै परमेश्वर र मानिसको विषयमा, यो परमेश्वरको विषयमा हो, एकमात्र जीवित साँचो त्रिएक परमेश्वरको विषयमा हो। र त्यो त्रिएक परमेश्वरले मानिसहरूसँग गर्नुभएको व्यवहारको विषयमा हो। उहाँले मानिसहरूलाई कसरी पापबाट मुक्त गर्नुभयो, कसरी उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाएर मानिसहरूलाई पाप क्षमा दिनुभयो र अनन्त जीवन दिनुभयो, कसरी उहाँले छुटकारा, यो परमेश्वरको विषयमा र मानिसको विषयमा हो। अनि जब हामी यी मानिसहरूको विषयमा हामी हेर्छौँ भने अनि उनीहरूबाट हामी धेरै पाठहरू हामी सिक्न सक्छौँ। अब्राहमसँग परमेश्वरले कसरी कार्य गर्नुभयो, अयुबसँग परमेश्वरले कसरी कार्य गर्नुभयो, अनि त्यो कुराहरू चाहिँ लेखिएको छ। किन लेखिएको छ? ताकि हामीले शिक्षा पाऊँ भनेर, अनि ताकि हामीले धीरजको पाठ सिकौँ भनेर। हामीले धीरज र पवित्र शास्त्रको सान्त्वनाद्वारा, जहिले पनि वचन चाहिँ महत्त्वपूर्ण कुरा, वचनबाटको शिक्षा, अनि यसले हामीलाई धीरज धर्न सिकाउँदछ। पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौँ। अनि त्यसपछि 5 पदमा पनि अब धीरज र सान्त्वनाका परमेश्वरले, स्वयं परमेश्वर पनि धीरज धर्ने परमेश्वर हुनुहुन्छ। अब धीरज र सान्त्वनाका परमेश्वरले भनेपछि धीरजको परमेश्वर भन्नुको मतलब के हो? परमेश्वरले हामी प्रति लामो समय उहाँले पर्खिनुहुन्छ। त्यही भएर हेर्नुहोस् त, अहिले यहाँ चाहिँ अविश्वासीहरू छन्, अनि उनीहरूले परमेश्वरको विषयमा परमेश्वरलाई ठट्टा उडाइरहेका छन्, परमेश्वरको विरोध गरिरहेका छन्। जबकि परमेश्वरले चाहनुभयो भने गऱ्यो भने उनीहरूको जीवन जान्छ, किनकि उहाँले नै त्यो नाकमा चाहिँ जीवनको सास हालिदिनु भयो र मानिस जीवित प्राणी भयो। उहाँले चाहनुभयो भने लिन पनि सक्नुहुन्छ, तर परमेश्वर धीरज धर्ने परमेश्वर हुनुहुन्छ। अन्तिमसम्म उहाँले मौका दिनुहुन्छ। तेरो परमेश्वरलाई देखा, होइन, अहिले नै देखा, अहिले म विश्वास गर्छु, यो मानिसलाई निको बना, अहिले नै म विश्वास गर्छु। मानिसहरूले आफ्नो पुरानो पाप स्वभाव, पापको जटिलता चाहिँ आफ्नो शब्दहरूबाट यसरी व्यक्त गर्छन् कि कहिलेकाहीँ बोल्दै गर्दाखेरि कान थुनाउँ जस्तो लाग्छ, र पनि परमेश्वर चाहिँ धीरज धर्ने परमेश्वर हुनुहुन्छ। उहाँ पर्खिनुहुन्छ, अन्तिमसम्म मौका दिनुहुन्छ। अनि त्यसपछि सान्त्वनाका परमेश्वर। अनि सान्त्वना भनेको यो हो कि परमेश्वर हामीसँगै हुनुहुन्छ।
हाम्रो दुःख कष्टमा हामी सँगसँगै हिँडिराख्नु भएको छ, हामीसँग बोलिराख्नु भएको छ। यो सान्त्वनाको परमेश्वर उहाँ हुनुहुन्छ। अनि जसरी परमेश्वरले मानिसहरूप्रति, हामीप्रति धीरज धारणा गर्नुहुन्छ, त्यसरी नै अनि जब हामी हाम्रो परिवारमा हुन्छौँ, श्रीमानले श्रीमतीप्रति अनि श्रीमतीले श्रीमानप्रति धीरज धरेको चाहिँ परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। छोराछोरीहरूप्रति धीरज धारणा गरेको परमेश्वरले यो पाठ हामीलाई सिकाउनुहुन्छ। अनि पास्टरले विश्वासीहरूप्रति अनि विश्वासीले पास्टरहरूप्रति, अनि अगुवाहरूले विश्वासीहरूप्रति र विश्वासीले अगुवाहरूप्रति, चेलाले चाहिँ गुरुप्रति र गुरुले चाहिँ चेलाप्रति, अनि जुन जुन यो आत्मिक हाम्रा सम्बन्धहरू छन्, यतिसम्म कि हामी एकअर्काले पनि एकअर्काप्रति धीरज धरेको चाहिँ परमेश्वरले त्यो पाठ हामीलाई सिकाउन चाहनुहुन्छ। त्यही भएर पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमले खुबै सहन्छ। जसरी प्रेमले खुबै सहन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले पनि खुबै सहनुहुन्छ। अनि जब परमेश्वरको प्रेम, अगापे प्रेम पवित्र आत्माले हामीभित्र उत्पादन गर्नुहुन्छ भने अब हामी पनि खुबै सहन्छौँ हाम्रा जीवनका हरेक क्षेत्रहरूमा। अनि यो चाहिँ सुन्दर कुरा हो। अनि यो चाहिँ हामीले एउटा सिक्न सक्ने राम्रो पाठ हो। आमेन। हामी हाम्रो पास्टरलाई ताली बजाएर।